सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
हामीसँग विशेष कुराकानीको निम्ति रासोपा नेता महेन्द्र पाण्डे हुनुहुन्छ। यति बेला हामी उहाँसँग रवि लामिछानेको मुद्दाको पछिल्लो कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यति बेला हामी काठमाडौँ जिल्ला अदालतको गेट बाहिर उभिएर यो कुराकानी भलाकुसारी गर्दैछौँ। यति बेला यो कुराकानी गर्दै गर्दासम्म भित्र रवि लामिछानेजीको बयान थुन्चेकको बहस चलिरहेको छ। कसरी हेर्दै हुनुहुन्छ आजको यो समग्र राजनैतिक यो घटनाक्रम हुँदै हुँदै आज आएर अदालती प्रक्रियासम्म पुगेको छ, यसलाई कसरी निहाल्नु भएको छ महेन्द्रले?
भित्र मुद्दा सम्बन्धीको बहस गर्ने अधिकार भनेको श्रीमानको हो। श्रीमानलाई चटक्कै त्यो पक्ष छोडेर यो सडकमा यो देशमा 35 वर्षसम्म यो देशलाई बर्बाद पारेका यी देशघातीहरूलाई अबको जनताले प्रत्याशा गर्नुपर्छ भनेर एउटा जागृत, एउटा चेतनशील एउटा बहस गरिरहेका छौँ, होइन र हजुर?
गरिराख्नु भएको छ। हजुरहरूले यसो गरी सडकबाट रवि लामिछाने छुटाउनको निम्ति पहल कदमी गर्नुभयो पोखरादेखि लिएर काठमाडौँसम्म, तर सहकारी पीडितहरू खुसी भएनन् नि सर, कसरी हेर्नु भएको छ यसलाई?
ए सहकारी पीडितले
तपाईँहरूमाथि आक्रोशित हुनुभयो, रवि लामिछानेले हाम्रो पैसा पनि खाने, हामीलाई नै गाली पनि गर्ने भनेर गाली गर्नुभयो, के भन्नुहुन्छ तपाईँहरू?
जुन दिनदेखि सहकारीको मुद्दा रवि लामिछानेप्रति लागिसकेपछि उहाँ पोखरामा सहकारी पीडितहरूले कसलाई झापड हाने, कसलाई हाने? गगन थापालाई हाने कि रवि लामिछानेका समर्थकलाई हाने? साँच्चीकै सहकारीको पैसा, सहकारीको 87 अर्ब रुपियाँ निकासन गर्नको लागि, सहकारीको पैसा असुल्नको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विधानै बनाएको छ कि त्यो विधान बनाएर, त्यो एउटा पत्र बनाएर, त्यो एउटा बनाएर, त्यो सुझाव तथा मागपत्र बनाएर नेपालका प्रधानमन्त्रीलाई दिएको छ। भन्नुको अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सहकारीको पैसा अपचलन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको होइन।
फिर्ता होस् भन्न चाहन्छ होइन राष्ट्रिय स्वतन्त्र पार्टी?
हजुर, फिर्ता होस् होइन, फिर्ता गरेर छोड्छ कि फिर्ता गर्छ।
यति बेला जनमानसमा तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ, विभिन्न आन्दोलनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न कार्यक्रमहरूमा सहभागी भइराख्नु भएको छ, सुनि पनि राख्नु भएको होला जनताको जनधारणा बिस्तारै परिवर्तन हुँदै रासोपालाई चाहिँ सहकारी ठगहरूकै पार्टी हो कि भन्ने ढङ्गबाट हेरिराखेका छन्। के हो यो खास वास्तविकता? सबैजना विवादमा मुसिएका, अलि बोल्न नजान्ने, आलो काँचो, त्यो किसिमबाट विश्लेषण भयो नि तपाईँहरूलाई?
सहकारी ठग रासपा हो भन्ने अथवा रासपा पनि काङ्ग्रेस एमाले जस्तै हो भन्ने एउटा प्रभाव पार्नको लागि, धमिलो बनाउनको लागि यी अपराधीहरूले, यी भ्रष्टाचारले गर्न खोजेका थिए। तर जनतालाई अब खुल्ला हुन्छ नि, पानीको पानी दुधको दुध छुट्याउने यो मुद्दा मार्फत यो यत्रो 4 महिनाको जुन हाम्रो सङ्घर्ष आन्दोलन भयो नि, त्यसले गर्दाखेरि यो आन्दोलनमा वास्तवमा सहकारी ठगी रासपा होइन, सहकारी ठगी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन, काङ्ग्रेस एमाले माओवादीका अथवा म्याक्सिमम काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले 86 अर्ब पैसा खाएको छ भन्ने कुरा प्रमाणित हुँदैछ। अब
यति बेला तपाईँहरू काठमाडौँ जिल्ला अदालतको गेट बाहिर सयौँको सङ्ख्यामा रासोपा समर्थकहरू, रवि लामिछानेका समर्थकहरू तपाईँहरू सडकमा ओर्लिनु भएको छ। के लाग्छ आज रवि लामिछाने सम्भवतः अबको केही बेरमा धरौटीमा छुट्दैछन्? रविले धरौटी पाउँदै गर्दा यो देशका जनताहरूलाई के फाइदा, हजुरहरू नेता कार्यकर्तालाई फाइदा घाटा के हेर्नु भएको छ यसमा?
रविले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा रवि लामिछाने धरौटी पाएर छोड्नु भनेको यो कुनै त्यो के अरे कुनै त्यो कारवाही गरेर जरिवाना तिरेर छुटेको होइन। धरौटी भनेको के भने चाहिँ केही दिनसम्म बाहिरै बसेर मुद्दा लड्ने भनेर एउटा न्यायालयले निर्णय गर्छ, आदेश दिन्छ, त्यसलाई पछि गएर त्यो के हुन्छ, उहाँ सफाइ पनि पाउन सक्नुहुन्छ, होइन र? तर जनताले के पाउँछन्? जनताले के पाउँछन् भने जब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सडक बाहिर आइसकेपछि फेरि सुरुवात हुन्छ आन्दोलन, 87 अर्ब रुपियाँ खोइ भन्नको लागि। राज्य
पोखराबाट काठमाडौँ ल्याए जस्तै काठमाडौँबाट धरौटीमा छुटेको भोलिपल्टै सम्भवतः गेटबाट बाहिर ननिक्लिन भन्दा अगाडि नै प्रहरीले पुनः समातेर बुटोल अथवा चितवन लिएर गयो भने तपाईँहरू के गर्नु?
यस्तो के त्यो त
सम्भावना त त्यो पनि छ नि। काठमाडौँबाट धरौटीमा छुटेर आएका रवि लामिछानेलाई आइतबार काठमाडौँमा उनी आफै हाजिर भए, साँझसम्ममा पुनः प्रहरीले गिरफ्तारी लियो नि त, कसरी हेर्नुहुन्छ? उहाँलाई फेरि पक्राउ गर्ने सम्भावना छ नि त?
हामीलाई के छ भने यदि सरकार यो उसले अदालतबाट धरौटीमा छुट्यो भने रवि लामिछानेलाई स्वतः स्फूर्त उहाँको परिवारको जिम्मा दिनुपर्छ, किन भन उहाँलाई जसरी उहाँ कास्की जिल्लाले जुन निर्णय गर्यो नि, आफै जाने आफै धरौमा अदालतमा उपस्थित हुने भन्ने कुराहरू गर्नुभयो नि, त्यसरी यहाँ पनि हुनुपर्छ।
तर पनि यदि राज्य शक्तिले जुन छ नि त न्यायालयबाट छुटिसकेपछि त फेरि राज्य शक्तिको दुरुपयोग गर्ने भनेको त यो ठाउँको गृहमन्त्री हो नि, होइन र? यो ठाउँको प्रधानमन्त्री हो नि। हो, गृहमन्त्रीहरूले यो देश बेच्न त पछि परेनन्, यो देशको नदी बेच्न त पछि परेनन्, महाकाली बेच्न त पछि परेनन्, गण्डक बेच्न त पछि परेनन्, यो देशका उद्योग धन्दा बेच्न त पछि परेनन्, यो देशलाई कङ्गाल बनाउन त पछि परेनन् भने रवि लामिछानेलाई आज यहाँ एक दिन ऊ नदिएर के अरे यहीँबाट सिधै अमाटा पुलिसमा लिनुपर्छ भन्ने निर्णय आयो भने हामी त्यो यिनीहरू जस्तो रेलिङ बाँध्ने, यिनीहरू जस्तो सडकमा आगो लाउने अथवा बम बारुद गर्ने हामी त्यो होइन। हामी त एउटा लोकतान्त्रिक
नाराबाजी त गरिराख्नु भएको थियो नि त हिजो अस्तिदेखि नै। तपाईँहरू पोखरा हुँदै काठमाडौँसम्म पनि त नाराबाजी गर्नुभयो, यहाँनिर पनि हिजो अस्तिको दिन तपाईँहरूले केपी ओली मुर्दाबादको नारा लाउनु भयो। त्यो हुँदै गर्दा त यहाँ पनि त आक्रमण हुन सक्ने, द्वन्द्व के भन्छ द्वन्द्व भड्किन सक्ने अवस्था होला।
न्यायालयलाई कुनै किसिमको प्रतिशोध गर्न खोजिरहेका छैनौँ। न्यायालयप्रति हाम्रो असन्तुष्टि छैन। हो, जसले 35-35 वर्षसम्म यो देशको युवा बेच्यो, यो देशलाई गरिब बनायो, यो देशका महिलाहरू, मेरो कर्णाली हो, कर्णालीका जनताहरूले औषधि नपाएर मर्न बाध्य बनायो, यो नालायक, यो एउटा कटपुतली अथवा नालायक अथवा भिखारी सरकारलाई त्यति भन्दा के फरक भएर उनलाई अपराधी भन्दा पनि फरक हुँदैन, उसलाई राष्ट्रघाती भन्दा पनि फरक पर्दैन, उसलाई चोर भन्दा पनि फरक पर्दैन। चोरलाई चोर भन्नु के ठुलो कुरा हो र? ऊ चोरो चोर भन्यो के ठुलो कुरा भन, ऊ ठगो ठग भन्यो के भन्यो?
यति बेला प्रतिपक्षी दलहरू त तपाईँहरूको साथमा उभिनु भएको छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सभापति रवि लामिछानेमाथि अन्याय भयो भन्ने ढङ्गबाट उहाँहरूले आज बसेको प्रतिपक्षी दलको बैठकमा पनि त्यो कुराहरू उठ्यो होइन, छिट्टै चाहिँ संसदको बैठक हुनुपर्छ, यो कुरा हामी संसदमा उठाउँछौँ भन्ने ढङ्गबाट नि उहाँहरूले सरकारसँग माग गर्नु भएको छ। कसरी हेर्नु भएको छ प्रतिपक्षी दलले दिइराखेको दह्रो साथलाई चाहिँ तपाईँहरूले?
प्रतिपक्ष दलले दिएको साथ सत्यको साथ, फेरि असत्यको होइन, साथप्रति हामीलाई एकदम धन्यवाद। वास्तवमा शिखर कोइरालाका प्रतिपक्ष हो, नेपाली काङ्ग्रेसको नेता होइन। उहाँले पनि त यो सरकारले राजनीतिक प्रतिशोध गरेको अपराधप्रतिको उहाँले पनि स्पष्ट पार्नु भएको छ नि त। पूर्व न्यायाधीश महान्यायाधीश आदरणीय सुशीला कार्कीज्यूले पनि त स्पष्ट पार्नुभयो नि त। यो देशको साना बालकदेखि वृद्धसम्म हरेक बौद्धिक वर्गहरूले राजनीतिक प्रतिशोध गर्नको लागि आज इतिहासमा पहिलो पटक रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध गरियो भन्ने कुरा त स्पष्ट थाहा छ नि होइन। त्यस कारणले हामी
रविलाई मात्र हो त राजनीतिक प्रतिशोध? तपाईँले त्यस्तै भाषा सिर्जना गर्न खोज्नुभयो नि फेरि
अझै सबै सुन्नु नि,
अरू पनि त होला नि राजनीतिक प्रतिशोधको शिकार भएका, रवि मात्रै हो
रवि होइन के चोरहरू, भ्रष्टाचारीको सबभन्दा शत्रु भनेको जो भ्रष्टाचारको विरुद्धमा बोल्छ नि त्यो शत्रु हुन्छ के। यो 35 वर्षसम्म यो देशलाई कङ्गाल बनाएका, यो देशमा शासन चलाएका यी देशघातीहरू जो न बीपीका अनुयायी हुन्, न मदन भण्डारीका अनुयायी हुन्, न कम्युनिस्ट हुन्, न समाजवादी हुन्। अथवा यो सोच्नुहोस्, यिनीहरूले बीपी कोइरालाको रगतमाथि होरी खेले, मदन भण्डारीलाई हत्या गरे भन्ने कुरा मैले भनेको होइन। स्वयं अहिलेको प्रधानमन्त्री केपी ओलीले काङ्ग्रेसको गिरिजा प्रसादले एकजना काङ्ग्रेसको सदस्यलाई जिम्मा दिएको भन्ने कुरा त उहाँले मिडिया मार्फत पनि स्पष्ट भनिसक्नु भएको छ नि त। भनेपछि यी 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 देशघातीहरूले रविलाई मात्रै प्रतिशोध होइन, यहाँ त जो यिनीहरूको गाँस, यिनीहरूको बास, यिनीहरूको राज्य सत्तालाई जसले घिसारेर सडकमा घिसार्न सक्छ नि हरेक
भनेपछि योभन्दा अगाडि बीपी कोइराला र मदन भण्डारी जस्ता पनि यिनै अहिलेका स्थापित राजनीतिक दलका नेताहरूकै राजनीतिक शिकार भए, त्यही भन्नु
शिकार भयो नि। अब मदन भण्डारी मारे हो, राजदरबार मारे हो, वीरेन्द्रको सरकारलाई वीरेन्द्र वंशनाश गरे हो। इभन अहिलेको शेर्पा के अरे ऊ छ नि त्यो हाम्रो के भन्छ यो के अरे सुशील कोइरालाले पनि त मारे भन्ने कुराहरू, किनकि त्यही महाराजगञ्जबाट त्यहीँनिर हस्पिटल ल्याउन सक्दैन एउटा प्रधानमन्त्रीलाई, त्यो पनि नल्याएर मारेको अथवा के रगत भएको भन्ने कुरा प्रमाणित भयो नि त। भनेपछि शङ्कास्पद छ नि त। इभन अहिलेको प्रचण्डको छोरा समेत पनि शङ्कास्पद भन्ने कुरा हो के। भन्नुको अर्थमा राज्य सत्ता प्राप्त गर्नको लागि, शक्तिमा पुग्नको लागि यिनीहरूले सब थोक प्रयोग गर्छन्। भनेपछि रविलाई प्रतिशोध गरेन भन्ने कुरा त स्पष्ट थाहा छ नि त।
होइन, रविलाई त त्यो ढङ्गबाट व्यवहार भएको छैन नि सर, तपाईँले कसरी प्रतिशोध भन्न मिल्छ?
धन्य
उहाँको विरुद्धमा पोखरा लगायतका 5वटा जिल्लाहरूमा उजुरी छन्, उहाँको समावेशिता, उहाँको मिडियाले गरेको करप्सनको कुराहरू आइराखेको छ।
हिजो मदन भण्डारीलाई कहिले मारे यिनले? 2050 साल असोज 3 गते होला सायद। 2050 सालमा यस्तो मिडिया थियो, यति सचेत जनता थिए। हिजोको 50 सालको जस्तो जनता भइदिएको भए रविलाई टुक्रा टुक्रा पारेर मासु खाने यही पापीहरू भन्नुभयो। अहिले त जनता जागृत छ नि त, रविलाई मार्न सक्ने यिनीहरूको हैसियत छैन। तर पनि अस्ति राति छ नि उता, यता चितवनबाट राति उता काँस्की लगे नि, कति मानव अधिकार हनन भयो भन्ने कुरा स्पष्ट भयो नि त। मैले अर्को भन्न खोजेको के हो भने तपाईँ आफै सोच्नुहोस्, यही के अरे छानबिन समितिको संयोजक हुनुहुन्छ नि एउटा, के अरे लेखा समितिको के त्यो ऋषिकेश पोखरेलको श्रीमतीलाई अञ्जना कोइरालालाई एउटा प्रहरीकोमा फरार राखियो एक महिनासम्म, फेरि यता संयोजक भएर बस्ने, राति गएर त्यही श्रीमतीले बनाएको खाना खाने, अन्त बाहिर भन्ने फरारमा छ भन्ने। जब एक महिना पुगिसकेपछि एकै दिन सहमा अदालतमा उपस्थित गराउने, एकै दिन के गर्ने भनेपछि अन्त त्यहाँ बहस गरेर त्यसमा 10 लाखमा छुट्याइ गर्ने। ऋषिकेश पोखरेलको श्रीमतीको बारेमा बहस गर्न एकजना सरकारी वकिल जाने, रवि लामिछानेको विरुद्धमा बहस गर्नको लागि आज यो सरकारी वकिल कार्यालय छ नि सब बन्द छ, 11-12 जना गर्न आइरहेछन्, अहिले आइरहेछन्।
अहिले पनि
हिजो आयो नि त 11-12 जना अझै गर्दैछन् होइन। र हिजो मानव तस्कर यो नेपालीहरूलाई भुटानी बनाएर भुटान अमेरिकामा बेच्ने त्यो मुद्दामा सरकारी वकिल एकजना थियो अरे, एकजना आयो सही मात्रै गर्यो अरे, बहस नगर्ने भने रवि लामिछानेप्रति यिनीहरूले कति कसरी प्रतिशोध गरिरहेका छन्। अर्को कुरा
कानुनी प्रक्रिया होला नि सर, सरकारी पक्षले अभियोजन गर्ने, अभियोग लगाउने, बहस गर्ने, डिफेन्स पक्षले डिफेन्स गर्ने, प्रतिवादीको पक्ष लिने त्यो कानुनी प्रक्रिया हो नि।
धनराज सुन्नु नि, धनराज सुन्नु नि,
यसलाई किन अचम्म मान्न पर्ने हो र भने?
नै यस्तो के यो कानुन भनेको केपी ओलीलाई कानुन लाग्दैन के, यहाँ शेरबहादुर देउपालाई कानुन लाग्दैन, आर्जु देउपालाई कानुन लाग्दैन, अलिक रमेश लेखकलाई कानुन लाग्दैन, यिनीहरूका पार्टीका कार्यकर्तालाई कानुन लाग्दैन, अरू कार्यकर्तालाई। यही माइतीघर मण्डलामा जाउँ, एमालेका केही कार्यकर्ताबाट बलात्कृत परेकी नारीहरू बहिनीहरू 2 वर्षदेखि त्यहाँ बलात्कार गर्यो, मलाई न्याय पाइनँ भनेर बसिरहेकी छन्, फोटा समेत यहाँ टाँसिएका छन्। तिनीहरूलाई पनि न्याय लाग्दैन। न्याय लाग्ने भनेको तपाईँ हामी जस्ता साधारण जनता कि उनीहरूको प्रतिशोधमा जान सक्ने, उनीहरूको विगतदेखि खाएको सम्पत्ति तिनीहरूको राज्यलाई तसनस पार्न सक्ने कोही मान्छे निस्कन्छ भने रवि किन्नुहोस्, बालेन किन्नुहोस्, हर्क साम्पाङ किन्नुहोस्, गोपी हमाल किन्नुहोस्, तपाईँ हामी किन्नुहोस्, यिनीहरूले प्रतिशोध गर्छ।
जस्तो कि केही समयमा सुरुवाती चरणमा रवि लामिछाने पक्राउ पर्दै गर्दाखेरि रविको पक्षमा खरो रूपले उत्रिएका समर्थकहरू अहिले काठमाडौँसम्म आइपुग्दा देखिएनन्। यसको अर्थ के हो? कि समर्थकहरूमा पनि रवि लामिछाने चाहिँ बदमासै रहेछ भन्ने भाष्य सिर्जना भयो कि अथवा कति पार्टीको निम्ति दौडिनु भन्ने कुरा रह्यो? किन हो त? तपाईँहरूको समर्थक त कम भयो नि सुरुवाती दिनमा। जस्तो पोखरामा हामी आफैले रिपोर्टिङ गरेका थियौँ, दसौँ हजार मान्छेहरू सडकमा थिए। यहाँनिर हेर्दै गर्दा तपाईँहरू सयौँ सयको सङ्ख्यामा पनि अझ कम होला होइन? त्यो अवस्था देखियो नि।
सुन्नु नि, यो त न्यायालयमा मुद्दा गइसकेका छ नि त, होइन र? न्यायालयमा मुद्दा गइसकेको अहिले हामी ऊ त पछाडि अगाडि थियो कि हिरासतमा बसिरहँदा थियो, न्यायालयमा गरेका थिएन नि त।
पोखरामा नि सेम प्रक्रिया थियो।
एकजना मान्छेलाई 84 दिनसम्म हिरासतमा बसिराख्नुपर्ने केही आवश्यक थियो र? थिएन नि। प्रमाण केही पाए? हिजो गगन थापाले भनेको होइन, रोस्टममा म बसालौँ, अहिले रोस्टमबाट म प्रमाण दिउँ, 1 अर्ब रुपियाँ खाएको, 1 अर्ब रुपियाँ सहकारीबाट पैसा लिएको रोस्टममा दिउँ भन्दा त्यो प्रमाण कहाँ गयो? हिजो रमेश लेखकले त्यो दियो, त्यो प्रमाण कहाँ हो? प्रमाण नपाएर 84 दिनसम्म त्यो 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 अपराध गर्दा त्यहाँ जनताहरूले भोलि गराउन् नि त, भोलि गराउन् यिनीहरूले। यदि साँच्चीकै राजनीतिक प्रतिशोध गराउने, यिनीहरूको साँच्चीकै बालुवा टावरबाट सिंहदरबारबाट घाँटी समातेर सडकमा घिसार्ने अब जनता पुगिसकेका छन्, जनता बनिसकेका छन्। यिनीहरूलाई सडकमा घिसार्नु बाहेक अरू केही पनि विकल्प छैन।
अब त्यसो भए सरकार पक्षका राजनीतिक दलहरूको विरुद्धमा सडकमा ओर्लिन्छन् होइन त? रविको पक्षमा होइन, सरकारको विरुद्धमा।
यी राजनीतिक नै होइन, यिनीहरू राजनीतिक नै होइन, यिनीहरू भनेका ठगहरू हुन्, यिनीहरू भनेका अपराधी ठगहरू, झुन्डहरू, नदी बेचेर धनी भएका झुन्डहरू। तपाईँ थाहा नि, हिजै पनि एउटा के विधेयक ल्याए, विधेयक हेर्नु त, विधेयक ल्याए नि होइन, अध्यादेश ल्याए नि। संसद के को लागि हो? संसदलाई किन हामीले तलाब दिने? संसदलाई ऊ नबोलाएर अध्यादेश ल्याउने यी अपराधीहरू आफ्नो भूमाफिया हुन्छ नि, आफूले जमिन कब्जा गरेको जमिनलाई आफ्ना कार्यकर्तालाई बाँड्नलाई अध्यादेश ल्याए। त्यस कारण यिनीहरू सरकार होइन, यो भनेको झुन्ड हो, यो भनेको एउटा गुड हो, यो भनेको अपराधीहरूको समूह हो। न हेर्दाखेरि हामीलाई जट्टै यी प्रजातन्त्रवादी हुन् कि यी समाजवादी हुन् जस्तो लाग्छ, न यी प्रजातन्त्रवादी हुन्, न यी कम्युनिस्ट हुन्। कम्युनिस्टले मान्छेलाई गरिब बनाउँदैन, कम्युनिस्टले जनताको जग्गा लिँदैन, कम्युनिस्टले एउटा ऊ छ नि सिजिपिन माथि चाइनाको सिजिपिन गरे, बेलुका बेलुका गएर त्यो गरिबहरूका किसानहरूको त्यो भोकारीमा अन्न कति छ भनेर हेर्छ गरे। यी अपराधीहरूले त के गर्छन् थाहा छ? जनताको रगत पसिना खाएर पनि राजनीति गरिरहेका छन्। त्यही कारण न यी कम्युनिस्ट हुन्, न यी प्रजातन्त्रवादी हुन्, यी भनेका देशघातीहरू हुन्, राष्ट्रघातीहरू हुन्। यिनीहरूलाई अब हामीले हरेक जनतालाई प्रत्यास्थाप गर्नुपर्छ। हाम्रो यो आन्दोलन भनेको, हाम्रो भनेको न हिजो इतिहास बोकेका कङ्ग्रेस एमालेका नयाँ नयाँ नेतृत्वहरू बीपी कोइरालाहरूको इतिहासलाई कमजोर पार्ने हिसाबमा हामी आएका होइनौँ। हामीले चाहेको भनेको हिजो जसरी लडियो, हिजो जसरी जनताको निकास दिनको लागि लडियो, त्यसलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबमा हामी लाग्यौँ।
अन्तमा जनतालाई के सन्देश रहन्छ महेन्द्रजी, तपाईँको तर्फबाट, राजसभाको नेताको तर्फबाट?
म राजसभाको तर्फबाट होइन, म एउटा सचेत नागरिकको तर्फबाट म भन्न चाहन्छु, अब अब हरेक मेरो कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, दैलेख, सुर्खेत र रुकुम पश्चिमका हरेक जनताहरू उठ्नुहोस्। आज कर्णालीमाथि राज्यले मानव अधिकार हनन गरेको छ, अपराध गरेको छ। मधेसमा सिराहा, सप्तरी, धनुषा, महोत्तरी र सल्लाही र पर्साका जनताहरू उठ्नुहोस्। यी जनतालाई अपराध गरेका छन् राजनीतिकहरूले, ऐनलाई कानुनी कटघरामा ल्याउने यिनलाई राजनीतिक रूपमा यिनलाई प्रत्यासाप गर्नुहोस्। सुदूरपश्चिमेली जनता उठ्नुहोस्, उताको के अरे हाम्रो कोशीको जनता उठ्नुहोस्, सबैजना उठेर यिनीहरूलाई तसनस पार्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।